आधुनिक नेपाल युट्युब च्यानल। यो संसार पनि विचित्रको छ, अचम्मको छ। कोही मान्छेसँग 2 मिनट कुरा गर्न मिल्छ भन्दा पनि पैसा तिर्नुपर्ने जस्तो गर्छन्। तर कोही मान्छे यस्ता पनि भेटिन्छन् जोसँग दिनैभरि बस्दा पनि मन मर्दैन। हुन त आफूसँग भएको हत्केलाका सबै औँलाहरू पनि कहाँ बराबर छन् र, चित्त बुझाउनुपर्छ। कपिल थापा व्यवहारले मिजासिलो, बोलीमा मिठोपन झल्किने, मेहनती, इमान्दार, आफ्नो काममा कहिले पनि हरेस नखाने त्यस्ता कर्मठ व्यक्तिसँग भलाकुसारी र रेनबो ट्राउट माछा फार्म भ्रमण गर्ने मौका पाइयो। यो रेनबो ट्राउट माछा फार्म ठोस्ने खोलामा अवस्थित छ। यो रेनबो ट्राउट माछा फार्म पुग्नको लागि म बिहान 7 बजे हिँडेँ कपनबाट सातो बाटो। सातो बाटो चापाको बोटबाट फेरि म चापा गाउँतर्फ लागेँ। चापा गाउँ पुगेपछि लेले हुँदै सरस्वती कुण्ड पुगेँ। फेरि काहीँ पनि नबिसाइकन सरस्वती कुण्डबाट नल्लु भन्ने ठाउँमा पुगेँ। यो ठाउँलाई चाहिँ के भन्छ बा?
नल्लु भन्ज्याङ।
नल्लु भन्ज्याङ। ए, मलाई चाहिँ यहाँ यो ठोस्ने खोला जानुपर्ने, कति छ अब यहाँबाट?
ठोस्ने खोला कि टोङ्गन खोला? ठोस्ने खोला।
हजुर,
तपाईँ एक घन्टा अलि लाग्दैन होला, एक घन्टा जस्तै लाग्छ।
अझै ठोस्ने खोला 1 घन्टा लाग्छ?
लाग्छ। त्यो डाँडा नागेर अनि अर्को डाँडा अर्को डाँडो दुई चारवटा नाग्नुपर्छ।
हो र?
उकालो त त्यति मात्रै हो।
भारदेव भने नि त्यतै हो।
भारदेव हो त्यो खाल्डोमा।
अझै त्यो डाँडा नाग्ने भनेपछि त मलाई त पेट्रोलले पुग्दैन क्या हो।
त्यो डाँडो त नाग्नुपर्छ अझै त।
यहाँ पेट्रोल सेट्रोल त पाइँदैन होला है?
आउँछ त्यहाँ भारदेव।
भारदेव छ। ए, भनेपछि त अझै यो दुईवटा डाँडा काट्नु पर्ने।
दुईवटा तिनवटा छ लाइन यहाँबाट एक घन्टा चाहिँ तपाईँ लाग्छ। गोटखेल 2 घन्टा।
यो चाहिँ नल्लु।
10, 11, 9:30, 10, 9 पुग्नु, 10, 10:30।
यो मेरो लागि के बाबु, यसो म यहाँ बाटो देखाउँदै हिँड्छु क्या।
ए,
मैले यहाँ उहाँ जाउँ भनेको ठोस्ने खोला यार, अझै तिनवटा डाँडा काट्नुपर्छ भन्छन् बा।
ठिक
अरू खानेकुराहरू के के छ त यहाँ?
अन्डा चाउचाउ पकाइदिने।
ल बनाइदिनु ल एउटा।
अनि अब तपाईँ अबेर बस्दैन, मासु पकाइदिनु पकाइदिन्छ, तर तपाईँ पकाएर राखेर बिग्रिन्छ भनेर मान्छे आएपछि
हो ल, अन्डा र चाउचाउ चाहिँ बनाइदिनु न। ए, बस्ती चाहिँ रहेनछ है?
बस्ती धेरै छैन।
छैन है, पातलो बस्ती रहेछ। अब यहाँबाट गाउँ भेट्नलाई चाहिँ कता कता जानुपर्छ?
माथि भारदेव, चौकरे।
चबरे?
चौकरे।
चौकरे। ठोस्ने खोला पुग्नु भएको छ तपाईँ?
ठोस्ने खोला म पुग्नु चाहिँ छैन, ठाउँ चाहिँ अलिअलि थाहा छ।
थाहा छ? त्यहाँ माछा फार्म छ अरे नि त एउटा है, ट्राउट माछा क्या?
ट्रमा चाहिँ ठोस्ने खोला म होइन, त्यो त भन्छ है, त्यो त भन्छ न ट्रमा चाहिँ त्यो चतर झ्यारो
ल आमा धन्यवाद।
भिडियो।
कहाँ भारदेवमा? हाम्रो यता नल्लुमा।
जमले एउटा भिडियो छ।
यो नल्लु भन्ने ठाउँमा बसेर चिया नास्ता लिइसकेपछि फेरि यात्रालाई अगाडि बढाउँदै भारदेव गाउँतर्फ लागेँ। यो भारदेव गाउँमा धेरैजस्तो तामाङ जातिको बाहुल्यता रहेको पाइयो।
7-9 वटा यो भन्छ पहिला, 6-7 वटा भन्छ।
हो,
अनि यो दिल्लार 8-9 छ। अब पहिलाको त अब यो वडा 9-9 छ वडा एक दिनको। अहिले चाहिँ पनि 5 मात्रै भन्छ फेरि।
ए यो चाहिँ भारदेव गाउँ होइन त?
भारदेव।
भारदेव भन्छ कि भारदेव भन्छ?
भारदेव।
भारदेव, भारदेव गाउँ।
भारदेव।
यहाँबाट अब कति किलोमिटर जति होला त ठोस्ने खोला?
पुगेको छैन है।
छैन। यहाँबाट फेरि केही घन्टाको उकाली ओह्राली गर्दै कच्ची बाटोको यात्रा पार गरेपछि यो ठोस्ने खोला रेनबो ट्राउट माछा फार्ममा पुगेँ। लगभग सातो बाटोबाट ठोस्ने खोला पुग्नको लागि करिब 42 किलोमिटर लाग्ने रहेछ। मलाई घरबाट ठोस्ने खोला पुग्न 4 घन्टा लाग्यो। केही बाटोहरू पिच छन् भने धेरै जस्तो कच्ची बाटो भेटियो। बिहानको खाना कपिल सरसँगै बसेर खान जुर्यो। हाम्रो यहाँ कपिल सर मजाले यहीँ पुरै ठेट नेपाली पाराले खाना खाँदै हुनुहुन्छ।
खाना खाने बेला भएको छ।
ल
यस्तै मनपर्छ मलाई, नेपाली हो।
सँगै बसेर खाउँ भनेको मान्नु भएन, यहाँ कुनामा आएर बस्नु।
टेबलमा बसेर खानुभन्दा यसै गरी खान मनपर्छ। ल म सुरु गरेँ।
हस् हस् सर हस्। हाम्रो यहाँ सर ट्राउट माछा एकदम ट्राउट माछा पालेर बस्नु भएको छ यो ठोस्ने खोलामा।
ल धन्यवाद।
सरकोमा आएर मैले पनि यहाँ खाना खाने मौका पाएँ। बिहानै हिँडेको म पनि साथ सरले बुझेर खाना यतै खाउँ भन्न थाल्नु।
पाहुनालाई त खुवाउनै पर्यो नि नेपालीको। दाल छ मलाई।
म आउँछु।
अनि पछि 10 मिनट पछाडि गरेर खाना खाऊ। अब तिमी त्यहाँ सरलाई सोध के हाल्नुपर्छ।
अब मलाई लगभग पुग्छ, मलाई के गर्नु र, खानुहोस्।
अलिकति भुजा थप्नु पर्छ कि हेर, दाल अलिकति कटोरामा लगाएर थपिदेऊ डाडुमा।
होइन पर्दैन, एकदम केही थप्नु, सबै ठिक भयो। मजाले हालेर खानुहोस्। अब
ए बस आउने पनि हो आज।
मिठो बनाउनु भएको छ खाना पनि राम्रो भएको छ।
बसमा पनि पुग्नु भएको छ।
बस आउने बेला पनि हुनु छैन, भर्खर 12 बजे। ए के हो, भरम बज्यो नि।
कताको बस हो?
ए तलबाट माथिबाट आएको होला अहिले।
उताको।
यो त 1 नबजी आउँदैन होइन 12:45।
लोखला कि आए पनि।
उहाँले यो रेनबो ट्राउट माछा फार्म 52 सालमा सञ्चालनमा ल्याउनु भएको रहेछ। यसबीचमा उहाँको यस व्यवसायमा पनि विभिन्न बाधा अर्चनहरू आएको रहेछ। भेलबाढी आएर लगभग 13,000 माछा र संरचना नै पनि बगाएको अवस्था रहेछ। तर पनि हार भने खाएनन् कपिल थापाले। अझै पनि प्रकृतिलाई च्यालेन्ज दिँदै दत्तचित्त भएर आफ्नो कर्ममा लागिरहेका छन्। कपिल थापाले विशेष गरेर यस रेनबो ट्राउट माछा फार्ममा माछाको भुरा उत्पादन गरेर बेच्ने काम गर्दा रहेछन्। साँझ घर फर्कने बेलामा मलाई पनि कपिल थापा सरले माया गरेर केही माछा खानको लागि घर पठाइदिनु भयो। यसका लागि कपिल थापा सरलाई धेरै धेरै धन्यवाद। हाम्रो यहाँ दिदीले माछा समात्दै हुनुहुन्छ। ए
प्राविधिक कारण।
त्यो जाली चाहिँ बाहिर गएको भएर
चारवटा आयो।
ल हेर कति मजाले समात्नुभयो।
अर्को दुईटा थियो।
ल भयो, ल
ल पुग्यो। ल।
ए छोडाउनु पर्ने रहेछ त्यसको बोक्रा।
दुईटा मात्रै अट्छ।
आउनुहोस् तिनै व्यक्ति जो आफ्नो काम गर्दा कहिले नथाक्ने, अप्ठ्याराहरूमा पनि सामना गर्ने सामर्थ्य बोक्ने, उमेरले पाएको देखे पनि आफूलाई कहिले कमजोर नसोच्ने एक परिश्रमी व्यक्ति कपिल थापासँग गरिएको यो मिठो कुराकानी।
यो खोलामा पानी खेर गइराखेको कञ्चन पानी, राम्रो पानी थियो। यो चाहिँ लङ टाइमलाई हुन्छ भनेर यो पानी देखिराखेको थियो। अनि लङ टर्म लामो भविष्य हुन्छ भनेर यहाँ आएर सुरु भयो।
कति किलोमिटर हामीले जस्तो यात्रा गऱ्यौँ भने चाहिँ हामी यो ठोस्ने खोलामा ठ्याक्क आइपुग्ने
यो सातदोबाटोबाट 42 किलोमिटरको डिस्टेन्समा यो फिल्डमा आइपुगिन्छ यो रेनबो ट्राउटको भुरा चाहिँ नि कार्तिक महिनाबाट, कार्तिकको सेकेन्ड विकबाट सुरु भएर माघको इन्डसम्म चाहिँ यसको अन्डा एग हार्भेस्ट गरिन्छ
है? पहिलो स्टेपमा
पहिलो स्टेपमा। अब त्यो एगहरू राम्रो पानी भयो, त्यसको क्लाइमेटली सुट भयो, टेम्परेचर मिल्यो भने केही भुराहरू उत्पादन हुन सक्छन्। अब यदि शुद्ध राम्रो पानी, सुहाउँदो पानी भएन भने त्यो सबै पुरै फङ्गसै फङ्गस ढुसी आएर त्यो ट्रेमा राख्छौँ हामी। म अहिले तपाईँलाई पछि देखाउँला। त्यो ट्रेमा राख्दाखेरि सबै ढुसी ढुसी भएर माछाको भुरा एउटा पनि आउँदैन। त्यसलाई एकदम रनिङ वाटरै चाहिन्छ। त्यो जमेको पानीमा 10 मिनटभन्दा बढी बाँच्न सक्दैन। यो माछा सबै आफै अक्सिजन नपुगेर मृत्यु हुन्छ। यसलाई रोग पनि लाग्छ। यसलाई चाहिँ खास हेरचाहमा पुगेन, पानीको टेम्परेचर मिलेन, फिडिङमा अलिकति तलमाथि पऱ्यो भने, फोहोर पानी भयो भने रोग लाग्न सक्छ। यसलाई चाहिँ सबै कुरा पानी राम्रो छ, दाना राम्रो छ भने खासै रोग लाग्दैन। अब यसमा अरू माछा र यसमा के फरक छ भने बच्चादेखि बुढासम्मलाई अथवा सबै प्रकारका मान्छेलाई काँडाबाट झन्झट मुक्ति एक, यसको काँडा हुँदैन, एउटा बोन हुन्छ, ब्याक बोन जस्तो हुन्छ, त्यो पाकिसकेपछि स्वाट्टै आफै आउँछ। अरू साइडमा कुनै पनि मासुमा चाहिँ काँडा मिसिएर आउँदैन, खानलाई सजिलो। यो नरम हुन्छ। यो अर्को माछा 1 किलो खानेले यो 2 किलो पनि खान सक्छ। सफ्ट हुन्छ, नरम हुन्छ। यो रेनबो ट्राउट भन्ने चाहिँ जापानबाट चाहिँ नि सुरु भएको। यो चाहिँ नि मेरो जानकारीमा आएअनुसार राजा महेन्द्र सरकारले चाहिँ नि रस्साबाट महेन्द्र सरकारको पिरियडमा यो 22, 24, 25, 26 सालमा एकचोटि रिसर्चको लागि चाहिँ नि भुराहरू केही लिएर आइएको थियो रे। त्यो भुराहरू यहाँ जोगाउन नसकेपछि त्यो त्यतिकै कोल्याप्स भयो। त्यसपछि वीरेन्द्र सरकारले पनि एक दुई ठाउँबाट लिएर आएर रिसर्च गरेको। यसलाई चराले, यसलाई मुसाले, यसलाई सर्पाले विविध ठाउँबाट आक्रमण हुने, त्यो कतै होल भयो भने त्यहीँबाट भागेर जाने मसिनो भुरा। अब त्यस्तो भएको कारणले यहाँ चाहिँ 25-30 हजार मात्रै बाँकी भएछ। अहिले चाहिँ यो 25,000 माछा, लगभग 25-26 हजार माछा हुर्केर बिक्री सुरु भएको छ अस्ति माघ महिनाबाट। यो हुर्किनलाई एकदमै सबै कुराको पोषण तत्त्व यसको फिडिङमा पुग्यो, पानी पुग्यो, रेखदेख राम्रो भयो भने 12 महिनादेखि तातो पानीमा अलिक छिटै 12 महिनामा धेरै साइज राम्रो आउँछ। चिसो ठाउँमा चाहिँ 12-14 महिनाबाट ग्रेडिङ गर्दै हामी जो 200 ग्राम भनेको थिएँ मैले, त्यो 200 ग्राम चाहिँ 12-13 महिनापछि आउँदै जान्छ।
टाइम लाग्ने है सर।
टाइम लाग्छ। 30,000को भुरा लिएर आएको, 30,000 भुरा किनेर ल्याएको, त्यो 30,000 बाँच्छ होला भन्ठानेको। त्यसलाई बेच्ने बेलासम्म 3 लाख रुपियाँको दाना खुवाएँ। त्यो हेर्ने मानिसलाई 3 लाख रुपियाँ त्यो स्यालेरी र रासन खुवाएँ। अनि 3 लाख रुपियाँको भुरा किनेर लिएर आएँ, जम्मा 30,000को माछा बेचेँ।
ल,
भुरा मर्दै गयो, भुरा हराउँदै गयो। अब त्यो खर्च चाहिँ रोकेर गएन। अब 9 लाख रुपियाँ खर्च गरेर त्यो भौतिक निर्माण बाहेकका त्यो 9 लाख रुपियाँ खर्च गरेर 30,000को माछा बेचेँ एक साल। म पनि 10, 12, 6 साल 7 सालसम्म त भाग्नलाई नै खुट्टा उचालिसकेँ।
यो अन्डा हाल्ने ट्रे भने यही हो।
ए हजुर
यो अन्डा यसमा थाप्ने अनि इन्क्युबेसन भन्छ, टुँडमा राख्ने। अनि 28-30 दिनदेखि 56 दिनसम्म लाग्छ। पानी चिसो बढी भयो भने 56 दिनमा भुरा निस्किन्छ, नभए भने 32-34 दिनमा आउँछ।
हजुर लाग्ने भयो।
यो चाहिँ 28-30 दिनदेखि तातो पानी भयो भने 28-30 दिन, नभयो भने 56 दिनसम्म जान्छ ह्याचिङ गराउनको लागि इन्क्युबेसन।
यो ह्याचिङ भनौँ न होइन?
अब हाम्रो यो धेरै खनाउनु बाँकी छैन, खनाइसक्यौँ, अब थोरै बाँकी छ।
हजुर। ए
अब भोलि पर्सि एक लट खनाउँछौँ, अब धेरै बाँकी छैन, त्यसो गर्छौँ। अनि अर्को यो चाहिँ एटकिन भन्छ, यो अन्डा राख्ने ठाउँ। अनि अर्को ह्याचलिङ टप भन्छौँ, त्यो भुरा आएको त्यसमा राख्छौँ। त्यसरी यो ठाउँमा हामी
यो भाँडाहरू चाहिँ कसो कसो ठाउँ पाइँदो रहेछ सर यो?
यो भाँडा एक ठाउँमा त्रिपुरेश्वरमा पाइन्छ, अर्डर गर्नुपर्छ।
हजुर। ए आदरणीय दर्शकबिन नमस्कार। यहाँहरू अहिले आधुनिक नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। यो चाहिँ हाम्रो यो ठोस्ने खोलामा चाहिँ हाम्रो एकजना एकदम मेहनती उद्यमी यो ट्राउट फार्म खोलेर सञ्चालन गरेर बस्नुभएको एकजना दाजु यहाँ हुनुहुन्छ। उहाँसँग चाहिँ यसै बारेमा के कुरा गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ है त। सर, हजुरलाई यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो कपिल थापा।
कपिल थापा।
हजुर,
हजुर बस्ने चाहिँ
म बस्ने ललितपुर झरोरासी गोदावरी नगरपालिका 13।
13मा बस्नुहुन्छ है।
हजुर, गोदावरी नगरपालिका।
अनि हजुरले जस्तो अब गोदावरीबाट चाहिँ यो ठोस्ने खोला नै चाहिँ किन रोज्नुभयो ट्राउट माछा पालनको लागि?
अब मैले एक दुईवटा च्यानललाई पनि बताउनु त बताइसकेको छु। अब यो सन्दर्भमा फेरि यहाँसँग मैले मेरा विषयमा जानकारी गराउने कुरा मौका मिल्यो, यसमा तपाईँलाई पुनः धन्यवाद। र यो कसरी भने म एउटा सोसियल सर्भेन्ट, सोसियल सर्भिस पनि गर्थेँ। 2049 र 2054मा म राजनीतिक रूपमा गाउँ विकास समितिको गाविस अध्यक्षमा दुई पटक निर्वाचित नेपाली काङ्ग्रेसबाट।
हजुर। ए
अनि त्यस सन्दर्भमा जनतालाई ठगी खान हुँदैन, जनतालाई सेवा पुर्याउनुपर्छ, अनि पदमा बसेर पदीय आचरणमा रहनुपर्छ भनेर चाहिँ नि साइडमा बिजनेस व्यवसाय गरेर त्यसबाट म पालिनुपर्ने, मेरो परिवारलाई पाल्नुपर्ने मेरो लक्ष्य थियो। राजनीतिक रूपले घोटाला गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, दुखी मान्छेलाई ठग्नु हुँदैन भन्ने मान्यता थियो। अब अरू बिजनेस केही पनि जब नभएपछि त म सामाजिक कार्यकर्ता भएको कारणले केही न केही काम गर्नुपर्ने मेरो बाध्यता थियो र मैले विविध कामहरू गरेँ। त्यसमा यो पशुपालन पनि म गोदावरीमा चाहिँ नि तपाईँको गोदावरी मत्स्य केन्द्रमा जाँदा त्यो माछा नाचेको, अनि त्यहाँ मैले सबै वातावरण बुझ्दाखेरि नेपालमा पनि यो माछा भर्खर भर्खर किसानहरू कहाँ पुगिराखेको अवस्थामा मलाई एकजना साथीले इन्करेज गरेर यो पाल्दाखेरि एउटा व्यवसाय हुन्छ, राम्रो हुन्छ भन्नुभयो। व्यवसाय पनि हुने, एउटा योगा गरे जस्तो त्यो माछा नाचेको हेर्दाखेरि मनै लोभिने, मन्त्रमुग्ध हुने, यसो समय बिताउन पनि सजिलो हुने भएको कारणले किन नगर्ने त भनेर 52 सालदेखि कोसिस गर्दा 2067 सालमा आएर बल्ल सुरु गरियो। कारण किन त्यो बिचमा ग्याप भयो भने अरू काम पनि थियो, अनि सामाजिक काम गर्ने मान्छे फुर्सद पनि नहुने, स्थानीय ठाउँमा चाहिँ पानी नभएको, स्थानीय ठाउँमा नजिकै 2-4 किलोमिटर 5 किलोमिटरको एराउन्डमा पानी पनि छैन। अब यसलाई शुद्ध र सफा पानी चाहिने, शुद्ध र सफा पानी चाहिने भएको कारणले एक दुई ठाउँमा हेऱ्यो। अब किसानहरूले आलुमा लाउन, गहुँमा लाउन, लसुनमा लाउन लाने पानी त थियो 1-2 किलोमिटर मेरो बसाइको 1-2 किलोमिटरको एराउन्डमा, अनि त्यहाँ डिस्टर्ब हुन्छ, मैले झगडा गरेर पाल्नु हुँदैन भनेर चाहिँ नि यो राजनीतिक रूपले यो ललितपुरको दक्षिण पहाडमा आउँदाखेरि यो खोलामा पानी खेर गइराखेको कञ्चन पानी, राम्रो पानी थियो, यो चाहिँ लङ टाइमलाई हुन्छ भनेर यो पानी देखिराखेको थियो, अनि लङ टर्म लामो भविष्य हुन्छ भनेर यहाँ आएर सुरु गरेँ,
यहाँ जग्गा लिएरै काम गर्नुभयो होइन?
जग्गा लिएर काम गरेँ।
कति क्षेत्रफल लिनुभएको छ सर?
अब यहाँ चाहिँ अहिले यो जग्गाको विषयमा चाहिँ अलिकति अप्ठ्यारै छ। एकजना साथीले यहाँ जग्गा लिएर राख्नु भएको थियो, अनि उहाँ साथीसँग चाहिँ मैले लिजमा लिएर 6 रोपनी जति जग्गामा अहिले सञ्चालन भएको छ।
हजुर। काठमाडौँबाट गोदावरी हुँदै अहिले त म सातो बाटो चापाको बोटबाट छिरेँ, हामी चाहिँ गोदावरी पनि त्यहाँबाट छिर्नु त होइन।
हजुर हो,
कति किलोमिटर हामीले जस्तो यात्रा गऱ्यौँ भने चाहिँ हामी यो ठोस्ने खोलामा ठ्याक्कै आइपुग्ने रहेछ
यो सातदोबाटोबाट 42 किलोमिटरको डिस्टेन्समा यो फिल्डमा आइपुगिन्छ।
है।
हजुर
बिहान त्यतिखेर मार्थ्यो।
कुखुरा मार्थ्यो, सितला बाँध्देऊ नि त, सितला बाँध्देऊ, घाममा बाँध्नुहुन्न, छटपटिन्छ।
यहाँ चाहिँ भुराहरू
यो भुराहरू
ए हाल्नु चाहिँ त्यसरी हाल्ने हो?
हो अब यो मान्छे देखेपछि सुरुमा चाहिँ भागिदिन्छन्।
ए
अब अँध्यारोमा राखेर भुरा उज्यालोमा देखाएपछि झुर्र भाग्छ, अनि दौड्यो भने चाहिँ यो मसिनो दाना खेर जान्छ, सबै खाइदिन्छन्। मुनिसम्म पुगेपछि खान्छन्। भुइँमा परेको चाहिँ यिनीहरूले खाँदैनन्, भुइँमा बसेको खाँदैन, ज्यादै भोकायो भने मात्रै हो, नत्र भने त्यसलाई सिकाउँदै गरेको अवस्था। त्यो मैले निकालिदिनु पर्छ कि
पर्दैन पर्दैन।
यसरी दाना खुवाउन सिकाउँदै गरेको अवस्था।
ए
त्यो लाइट परेपछि भाग्ने यिनीहरूको चलन हुन्छ।
असर त गर्दैन?
हजुर
असर चाहिँ गर्छ गर्दैन?
असर गर्दैन। अब तिमी आऊ यसो युट्युबमा आउट आऊ पऱ्यो, क्यामेरामा आऊ, यसो कलेजो हाले जस्तो गर। यो कलेजोको भाँडा यो टाँसिया हुन्छ, यो खाओस् भनेर तल राखेको, यो ग्राइन्डरबाट तल राखेको।
ए यो चाहिँ कलेज छ यहाँ है?
कलेजो खाइसक्यो। अब यो टाँसिएको हुन्छ नि, त्यो ऊ कलेजो यस्तो हुन्छ, ऊ यहाँ आउनुहोस् त, यहाँ बिस्तारै है, यो तपाईँ लड्नु होला।
ए खाइसक्यो। हस् म लड्दिनँ, हेर्छु।
त्यो पहिला फ्रोजन गराइन्छ फ्रिजमा राखेर, अनि त्यो अबिर जस्तो बनाएर, केसरी अबिर जस्तो चन्दन जस्तो बनाएर यहाँ पूजा गरे जस्तो गरेर गर्नुपर्छ।
ए यो खुवाउनै पर्छ है यो?
खुवाउनै पर्छ यो अलिकति प्रोटिनको लागि। ल तिमी हाल त यो बहिनीको अलिकति यस्तो अलिअलि थोरै थोरै हाले जस्तो गर त कलेजो
हाल्नु हाल्नु।
अलिअलि अघि नै हालिसकेको छ, थोरै थोरै सबैमा यसो एक दुईवटामा हाल्न लगाएर जस्तो देखाउनु न।
ए छर्किने रहेछ है।
अर्किने
ए सर पूजा गरे जस्तो भन्नु भने अघि।
पूजा गरे अनि कलेजो हजुर अलिअलि मात्रै हाल।
अलिअलि मात्र, अलिअलि मात्रै हाल है, तातो छ।
हुन्छ हुन्छ। अनि बरु यता पनि अलिअलि उता थोरै हाल ल। अब अर्कोमा त्यो खायो भने अलिक छिटो ग्रोथ आउने, हुर्किने, छिटो राम्रो हुन्छ।
हुर्किन्छ।
यता पनि हाल्न पऱ्यो, त्यो भएन
भर्खरै खाएको अङ्कलले कति दिन
फेरि धेरै खायो भने फुल्ला नि त फेरि होइन?
फुल्दैन खासै त्यस्तो केही फरक।
ए
हुँदैन नि यो त जति खायो उति राम्रो।
यो हामी जाली लिएर आउँछौँ, जस्तै यस्तै खालका हुन्छ।
ए
अब यो यसरी उतार्छ नि, हातैले स्वास झिक्ने अथवा यो आउँछ पानी घटाएर झिक्ने,
ए हातैले स्वाट झिक्ने। ए मर्दैन त्यसरी अलिअलि?
मर्दैन। अब अलिअलि कोही कोही अलि जानेन भने त मर्न सक्छ। अनि अर्को खाले जाली हुन्छ, त्यसले स्कुनेट हुन्छ, त्यसले सट्ट सट्ट पानी घटाउँछौँ, त्यसलाई सफा गर्छौँ।
ए
अहिले फोहोर छ, आज सफा गर्न पनि भ्याइएको छैन,
हो,
त्यसो गर्छौँ।
झिक्दै अर्को भाँडामा टक्क हाल्यो पठायो।
बकेटमा जोख्ने। अनि पहिला सुरुमै दुई चारचोटि जोखेर हामी कति ग्राम हुन्छ कति पानी छ त्यसको माप मिलाउँछौँ। अनि किलोमा कति पर्छ त्यो हिसाबले अनि यति हजार भयो, यति सङ्ख्या भयो भनेर सङ्ख्या यकिन गर्छौँ।
ए
2-4% इरोर आउला यताउति घटी बढी।
तर यो त पिस गनेर साध्य हुँदैन, जोखेरै है।
अब प्रायः त्यस्तो मान्छेहरू अल्छी भइसके। पहिला त 1-2 गरेर नि एकजना मान्छेले दिनभरि गन्यो भने 20-30 हजार नै गर्ने हो।
हो र?
अब पहिला त्यता पनि यस्तो रेस्क्यु बनाएको थियो भाइ, भत्काइदिएको पछि अब पानी नपुग्ने भयो, यहाँ भुरा राख्ने ठाउँ छैन।
ए हजुर,
यो बनाएको संरचना भत्काएको अहिले यस्तै छवटा थियो, पानी नपुगेर।
न पानी नपुग्यो।
अब हामी यसलाई छिटो हुर्काउँछौँ। अब अहिले यो चाहिँ नि 0.3 पुग्नु लाग्यो होला यिनीहरू। अब कोही अलिक कम छ, कोही अलिक बढी छ। अनि
0.3 भन्नाले?
भने अब 1 ग्राममा 3टा जाने भयो, 3टा पनि क्रस गर्ने भयो।
ए
अब खास यो चाहिँ 0.2.5 भएपछि बेच्ने हो।
यो अहिले कति दिनको भयो ठ्याक्कै अहिले यो?
यो अहिले लगभग अन्डा हालेको त यो पुसको दोस्रो हप्तातिरको अन्डा हामीले इन्क्युबेसन गर्छौँ। अनि 1 महिना 1.5 महिना राखेर अनि हुर्केर आउँछन् यिनीहरू। अब माथि देखाउला अर्को कस्तो, अर्को पिँढी अझ थाहा हुन्छ प्रश्न। यो हाम्रो भुरा सुरुको अवस्थामा खनाउने ठाउँ यहाँ।
ए यो चाहिँ सुरुमा?
सुरुमा यहाँ मुसा पस्छ भनेर यो राखेको। यो अन्डा हाल्ने ट्रे भने यही हो।
ए हजुर
यो अन्डा यसमा थाप्ने अनि इन्क्युबेसन भन्छ, डुँडमा राख्ने। अनि 28-30 दिनदेखि 56 दिनसम्म लाग्छ। पानी चिसो बढी भयो भने 56 दिनमा भुरा निस्किन्छ, नभए भने 32-34 दिनमा आउँछ।
हजुर लाग्ने भयो। मुसाले पनि असर गर्दो रहेछ है?
ए मुसाले पानी मुसा भन्ने हुँदो रहेछ त्यो छुचुन्द्राले सबैले।
ए
अब यो सुरुको अवस्थामा राख्ने यो फिङ्गरलिङ्स भन्छ यसलाई, राख्ने भुरा, मसिनो भुरा। अनि अब भुरा तपाईँको सुरुमा हामी यो इन्क्युबेसन गरेर यसरी खनाउँछौँ। यो बिस्तारै स्विमिङमा आउँछ यो भुराहरू सबै। अब यो स्विमिङमा माथि आउँछ अनि हामी झिकेर दाना खुवाउनुतिर लाग्छौँ। यो दाना खुवाउनुतिर लाग्छौँ।
ए अब दाना खुवाउनु मिल्छ यिनीहरूलाई।
अब यो स्विमिङमा आएको जतिलाई मिल्छ, यो सबै उठ्ने अवस्थामा छ। यो सबै
यो चाहिँ सुरुको होइन त?
सुरुको। अब यो अब 15-20 दिनपछि यो सबै दाना खाने हुन्छन् सब भुरा। यो लगभग 50,000 छ यो चारवटामा, 50-55 हजार छ।
सब भुरा एक दिने भुरा सिस्टरको। ए
ए नानी यता आऊ त, माथिपट्टि यता आऊ त। त्यो सेतो सेतो चाहिँ मरेको, त्यो ग्रिन एग भन्छ, ग्रिन।
ए
अब ग्रिन एग हुन्छ, त्यो ग्रिन एगको चाहिँ नि माछा अघि नै हामीले भन्यौँ नि, पौष्टिक आहार भएन भने बिग्रिन्छ। यो एउटा चाहिँ उठिसकेको
त्योभन्दा एक स्टेप माथि उठिसक्यो।
एक स्टेप माथिको, योभन्दा एक हप्ता अगाडिको यो।
एक हप्ता अगाडिको। अब यो स्विमिङमा आएका जतिलाई निकालिसक्यो यहाँबाट।
ए
अब योभन्दा एक हप्ता अगाडिका भुरा यिनीहरू,
हस्।
यो एक हप्ता अगाडिको, त्यो एक हप्ता पछाडिको। अब योभन्दा पछाडिको यो त्यो राख्नुहुन्छ।
होइन,
त्यो चाहिँ योभन्दा एक हप्ता पछाडिको यो चाहिँ उठेकै छैन। अब उठ्न भर्खर सुरु गर्नु लाग्यो।
यो पनि कस्तो हजुर छान्दै राख्ने हो, थाहा हुन्छ है?
छान्दै राख्ने। अब यो उठेर आउँछ, ऊ केही भुरा उठेर आयो, यिनीहरूले दाना मागेको, त्यो उठेर आएको चाहिँ दाना मागेको।
ए ए
अब अरू अन्डा हुन्छ यसको बोक्रो त्यता, त्यो बोक्रो छन्जेल त्यसैको बोक्रा खान्छ यसले।
भयो भयो।
यो उज्यालो भयो भने चाँडै उठ्छ, कमजोर हुन्छ, त्यसै भएर यसलाई अँध्यारोमा राख्नुपर्छ।
हजुर। ए
अनि अलिकति स्ट्रङ हुन्छ भुरा पछि। अहिले चाँडै उठायो भने यो उठिसक्यो। हजुर, यो अर्को उठिसकेको। अब यो चाहिँ भोलि हामी रेसोमा खनाउँछौँ।
यिनीहरू चाहिँ सार्ने अब
अब यो तिनै खनाउने, यो तिनवटा
किन खुवाउने भने त्यो पोखरीमा?
यही पोखरीमा खनाउने।
ए यो ए
यो चाहिँ नि टोटल्ली दाना खाने। अब
त्योभन्दा अगाडि दाना दिन मिल्दैन?
मिल्दैन, त्यसमा दियो भने त फङ्गस हुन्छ, धुसी आउँछ।
ए
जब यिनीहरू स्विमिङको स्टेजमा खनाएको 15 दिनपछि त्यसको बोक्रा पेटमा भएको बोक्रा खाली भएपछि पानी माथि आउँछ अनि मलाई दाना ले भन्छ उसले।
हजुर। ए हजुर।
हामीले त्यसरी बुझ्नुपर्छ।
ए यो चाहिँ अन्डा हाल्ने।
अन्डा हाल्ने यो कार्तिकको दोस्रो हप्तादेखि माघको अन्तिमसम्म यी सबै 10-10वटा 9-9वटा बाँधेर त्यहाँ हाम्रो इन्क्युबेसन गर्ने ठाउँ छ, एटकिन भन्छ त्यसलाई, त्यो एटकिनमा हाल्छौँ।
ए
अहिले पनि हालिराखेका छौँ केही। यो चाहिँ त्यही अघि नैको ट्रे देखाइएको ट्रे चाहिँ यसमा हाल्ने, अन्डा हालेर बाँधेर राख्छौँ, जस्तै यहाँ राखिराखेका छौँ। अब यो यसरी राख्नुपर्छ, यसरी राख्नुपर्छ। अनि
ए
यो चाहिँ 28-30 दिनदेखि तातो पानी भयो भने 28-30 दिन, नभयो भने 56 दिनसम्म जान्छ ह्याचिङ गराउनको लागि, इन्क्युबेसन।
यो ह्याचिङ भनौँ न होइन?
अब हाम्रो यो धेरै खनाउनु बाँकी छैन, खनाइसक्यौँ, अब थोरै बाँकी छ।
हजुर। ए
अब भोलि पर्सि एक लट खनाउँछौँ, अब धेरै बाँकी छैन, त्यसो गर्छौँ। अनि अर्को यो चाहिँ एटकिन भन्छ, यो अन्डा राख्ने ठाउँ। अनि अर्को ह्याचलिङ टप भन्छौँ, त्यो भुरा आएको त्यसमा राख्छौँ। यसरी यो ठाउँमा हामी
यो भाँडाहरू चाहिँ कस्तो कस्तो ठाउँमा पाइँदो रहेछ सर यो?
यो भाँडा एक ठाउँमा त्रिपुरेश्वरमा पाइन्छ, अर्डर गर्नुपर्छ, त्यस्तो ठाउँ पाइन्छ।
हजुर। ए
एउटाको 35-40 हजारमा किनेको हामीले यो 5वटा।
यो लाइनको है?
हजुर हजुर, पर्छ एउटाको।
ए 35-40 हजार पर्छ यो लाइनको। ए अन्डै चाहिँ हेर्न मिल्ने हुँदैन है?
अन्डा पनि देखाउन मिल्छ, आउनुहोस् न, किन नमिल्नु।
खोलेर हेर्ने।
खनाउने चाहिँ यो होइन, अब खोलेर होइन, यहाँ देखिन्छ नि अन्डा
सबै बाँध्नु भएको छ फेरि
बाँधेको छ। यो अब यसैलाई अलिकति डिप गरेर
होइन? अब केही इफेक्ट हुन्छ हुँदैन भन्ने कुरा फेरि।
इफेक्ट हुँदैन, एकछिन देखाउँदा यो तलै राखेर देखाउँ। ऊ अन्डा, ऊ त्यसरी अन्डा भइराखेको छ।
यो अहिले निकाल्न मिल्दैन, ह्याचिङ हुन लागिसक्यो।
ए अँ त्यही त, उनीहरूको त्यो सिस्टमभन्दा बाहिर गयो नि त फेरि।
ह्याचिङ हुने बेला भएको छ। यसको देखिन्छ अन्डै देखिन्छ यसको पनि।
छ, देखिन्छ, अन्डै छ, अन्डै
यो सबभन्दा लेटेस्ट अन्डा।
ए गिर्खा गिर्खा जस्तो हुँदो रहेछ के अरे?
हो हो हो,
ए यो चाहिँ अन्डा ह्याचिङ हुने भनौँ न।
अन्डा ह्याचिङ हुने ठाउँ। अब यो लास्ट स्टेजमा पुगिसक्यो। अब यो फागुन महिनापछि, के अरे फागुन होइन, चैतको दोस्रो हप्तामा सबै खनाइसकिन्छ होइन, सब निस्किसक्यो।
सब निस्किसक्छ यो। अनि त्यसपछि त्यो अहिलेको स्टेपमा लाने फेरि।
अघिको स्टेपमा त्यसै गरी खनाएर राख्ने, अनि स्विमिङमा आउँछ, अनि दाना खुवाउनु लाने। अब यो अन्डालाई पनि यो पानी टुट्नु हुँदैन, पानी टुट्यो भने फङ्गस पुगेर काम लाग्दैन, यो सेन्सिटिभ छ,
ए कस्तो सिस्टम मिलाएर राख्नु भएको छ है?
यो कन्टिन्यू।
धेरै घुमाउरो गाल्डागुल्डु भएर होला निकै टाढा जस्तो अनुभव हुँदो रहेछ।
बाटो अप्ठ्यारो नयाँ मान्छेलाई।
हजुरलाई चाहिँ पानी 15 जस्तो भइसक्यो।
अब मलाई चाहिँ बानी हेबिट भइसक्यो।
पहिला पनि हजुरले जस्तो यो माछा पाल्नुभन्दा अगाडि अरू पनि व्यवसायहरू गर्नुभएको थियो?
अरू व्यवसाय पनि मेरो साइडमा मैले त त्यति पाउन्थिनँ, समय दिन सकिन्थेन। म गाउँ विकास समितिको प्रतिनिधि भएको कारणले जनतालाई अप्ठ्यारो नहोस् भनेर त्यो ध्यानमा राखेर काम गर्दाखेरि मैले मेरो भाइहरूलाई यसो साइडमा बिजनेस गर्नलाई प्रेरित गर्थेँ, तर त्यो त्यति सफल हुन सकेन।
जस्तो अब यो अरू माछाहरू पाल्न चाहिँ हाम्रो यो भनौँ न हाम्रो भेगमा चाहिँ अलिक सम्भव छैन है सर, ट्राउट माछा नै बढी हुने रहेछ कि?
अब यो यसलाई वातावरणीय अनुकूलता पनि मिलाउनु पर्ने रहेछ। अब हाम्रो यहाँ चाहिँ नि अरू माछा पाल्नको लागि टेम्परेचर अलिकति बढी भयो भने त्यो माछा 6 महिनामा हाफ किलो साइजको आउने रहेछ। अब हाम्रो त्यो पनि नहुने। अनि यो रेनबो ट्राउट माछालाई चाहिँ नि यो चिसो ठाउँको पानी चाहिने, चिसो ठाउँ चाहिने, शुद्ध पानी चाहिने, सफा पानी चाहिने, कन्टिन्युटी रनिङ वाटर चाहिने, त्यस्तो किसिमको आवश्यकता पर्छ।
मैले एउटा कुरा एकदम जिज्ञासा लागिरहेको छ, जहाँ जाँदा पनि बिचमा चाहिँ अगाडि नाम फरक हुन्छ, बिचमा चाहिँ रेनबो भनेर आइरहेको हुन्छ, रेनबो ट्राउट नै भनेर आइरहेको हुन्छ। यसको नाम नै रेनबो ट्राउट नै हो?
यसको नाम रेनबो ट्राउट भने, रेनबो भने त अब इन्द्रेणी भइहाल्यो होइन।
इन्द्रेणी भयो।
यसको इन्द्रेणीकै कलर साँच्चीकै पानी र सबै कुराको सिस्टम मिल्यो भने त्यो इन्द्रेणी कलरकै त्यो माछाको शरीरमा देखिन्छ।
ए त्यो भएको बिचमा चाहिँ त्यो टाइटल राख्नै पऱ्यो।
त्यसो राख्नै भयो रेनबो ट्राउट भन्नु कारण त्यो।
ए यो माछा पाल्नको लागि चाहिँ विशेष रूपमा हामीले के कुरामा ध्यान दिनुपर्ने रहेछ सर यो हुर्काउनुको लागि
अब यसको लागि चाहिँ विशेष ध्यान दिनुपर्ने चाहिँ नि यो भुरा चाहिँ नि, यो रेनबो ट्राउटको भुरा चाहिँ नि कार्तिक महिनाबाट, कार्तिकको सेकेन्ड विकबाट सुरु भएर माघको इन्डसम्म चाहिँ यसको अन्डा एग हार्भेस्ट गरिन्छ
पहिलो स्टेपमा?
पहिलो स्टेपमा।
हजुर।
अब त्यो एगहरू राम्रो पानी भयो, त्यसको क्लाइमेटली सुट भयो, टेम्परेचर मिल्यो भने केही भुराहरू उत्पादन हुन सक्छन्। अब यदि शुद्ध राम्रो पानी, सुहाउँदो पानी भएन भने त्यो सबै पुरै फङ्गसै फङ्गस ढुसी आएर त्यो ट्रेमा राख्छौँ हामी। म अहिले तपाईँलाई पछि देखाउँला। त्यो ट्रेमा राख्दाखेरि सबै ढुसी ढुसी भएर माछाको भुरा एउटा पनि आउँदैन। अब यसलाई चाहिँ नि शुद्ध पानी, सफा पानी, त्यो अन्डालाई सुट हुने पानी, टेम्परेचर मिलाएर धेरै बढी चिसो पनि हुन नहुने, धेरै तातो पनि हुन नहुने, त्यस्तो किसिमको पानी खोजेर व्यवस्थापन गरेर हामी कार्तिकको दोस्रो हप्ताबाट माघको इन्डसम्म हामी प्रत्येक हप्तामा त्यो माछाको सङ्ख्या हेरेर कति माछा हामीले माउ माछा ब्रुड फिस भन्छ, त्यो माछा कति राखेको छ त्यो अनुसार हामी हप्ताको वान टाइम चाहिँ छान्दै छान्दै जान्छौँ। अन्डा आउनेलाई एक साइडमा राखेर अनि हामी कृत्रिम रूपमा त्यसको अन्डा चाहिँ नि हार्भेस्ट गर्छौँ। अनि मेलको स्पर्म हार्भेस्ट गर्छौँ। अनि त्यसैलाई चाहिँ नि हामीले कन्भर्ट गरेर त्यसलाई चाहिँ नि हामी 31 दिनदेखि 28 दिनदेखि टेम्परेचर अलिक तातो छ भने 28-30 दिनमा ह्याच हुन्छ, भुरा निक्लिन सक्छ। चिसो छ भने 52-55 दिनसम्म लाग्न सक्छ।
ए चिसो र तातोले पनि त्यति असर पर्ने रहेछ है।
असर गर्छ, असर गर्छ।
आज गरेन भने भोलिलाई पुग्दैन।
ए ल हुन्छ, एउटा बाहिर राख, एउटा चाहिँ डिप फ्रिजमा हालिदेऊ।
यो कलेज ल्याउनु भयो?
कलेजो हजुर।
ए कलेज चाहिँ जुन उसको पनि हुन्छ कि भैँसीको मात्रै हो?
अब अलिक बिग क्वान्टिटीमा चाहिन्छ, अब त्यो भैँसीको चाहिँ अलिक बिग क्वान्टिटी नै हुन्छ।
ए क्वान्टिटीको आधारमा चाहिँ हो, हुन त नत्र कलेज जुन पनि खुवाउँदा हुन्छ।
क्वान्टिटीको आधारमा अब जुन पनि खुवाउँदा हुन्छ। कलेजोमा पाउने प्रोटिन यसको लागि राम्रो।
स्पेसल आहार नै रहेछ क्या यो है?
यो एक प्रकारले यो भुरा छन्जेल यो वैशाख महिनासम्म, जेठ महिनासम्म त स्पेसल आहारै हो यो भुराको लागि।
यो पानी चाहिँ चेक गर्नुभएको थियो हामीले, जस्तो यसलाई सुइटेबल हुन्छ भनेर हेर्नु भएको थियो?
पानी चाहिँ हामीले त्यो माछा त्यो गोदावरी मत्स्य महाशाखा त्यहाँ पनि यही माछा त्यहाँ किसानहरूलाई सुरुमा बाँड्ने चलन थियो। त्यहाँ चाहिँ उहाँहरूले किसानलाई प्रमोट गर्नलाई रिसर्च सेन्टर राख्नु भएको थियो। त्यहाँबाट प्राविधिकहरू सुरुमा चाहिँ पठाएर यो पानी ठिक छ भन्ने हिसाबले हामी यहाँ।
जहाँ पनि सुनिन्छ सबै प्राय फर्महरूमा चाहिँ हजुरले नै सप्लाई गर्नुहुन्छ अरे भन्ने कुरा पनि थाहा भयो। सुरुमा हजुरले चाहिँ कहाँबाट पहिला चाहिँ माछा चाहिँ कहाँबाट चाहिँ ल्याउनु पहिला इम्पोर्ट चाहिँ कसरी गर्नुभयो?
त्यसो त सबै ठाउँमा त होइन, अब मैले पनि यसो ठाउँ ठाउँमा साथीभाइहरूलाई डिमान्ड अनुसार अब त्यो क्राइसिस अनुसार दिन्छु, नदिने त होइन। त्यो यो चाहिँ पक्कै कुरा हो दिया। अब यो चाहिँ नि पहिला सुरुमा चाहिँ मैले गोदावरी मत्स्य महाशाखाबाटै लिएर आएर 5000 भुराबाट सुरु गरेँ।
ए त्यहाँ पाइँदो रहेछ।
त्यो तत्कालीन पिरियडमा यो मैले 67-68मा पाल्दाखेरि त्यहाँबाट ल्याएँ।
हजुर, हजुरले पनि यहाँ फर्ममा आउनुभयो भने पनि जस्तो यहाँबाट पनि यहीँ आउने ग्राहकहरू पनि हुनुहुन्छ कि जस्तो खालि क्वान्टिटीको रूपमा चाहिँ बाहिर सप्लाई मात्र गर्नुहुन्छ
सब यहाँ पनि आउनुहुन्छ। यो ललितपुरको दक्षिण ललितपुर पहाडी बेल्टको एउटा सदरमुकाम पर्छ गोटीखेल, यहाँबाट नजिकै पर्छ, 5-7 किलोमिटर डिस्टेन्समा छ। त्यहाँ विभिन्न सरकारी मानिसहरू, गैर सरकारी मानिसहरू, अनि यसो बाटो हिँड्ने मानिसहरू, घुमफिर गर्ने मानिसहरू आउनुहुन्छ। बेला मौकामा यहाँबाट पनि यसो महिनाको 100-200 किलो रिटेलमा बिक्री हुन्छ। अरू चाहिँ अक्सिजन हालेर, आइस हालेर गाडीमै सप्लाई गर्छु।
गाडीमा है? जस्तो बाह्रै मासे बाह्रै काल यसलाई उत्पादन गर्न सक्ने अवस्था छ सर?
अब यसलाई चाहिँ प्राविधिकहरू, अलि दक्ष प्राविधिकहरू भयो भने त्यो पनि सम्भावना हुन्छ।
हजुरको चाहिँ कस्तो एउटा टाइममा मात्रै हो
अब यो त्यसरी राख्छौँ हामी। अब यसको चाहिँ के हुन्छ भने यो 12 महिना पनि हुन्छ। कारण के भने हामी यो 12-13 महिना, अब अलि तातो पानीमा चाहिँ 10-11 महिनामा निक्लिन्छ। यसको 200 ग्राम भएपछि बेच्ने हामी साइज मान्छौँ, यसलाई स्ट्यान्डर्ड साइज मान्छौँ। अब चिसो पानीमा चाहिँ नि त्यो 6 महिना पछाडि जान्छ, 18 महिना, 20 महिना, 22 महिनासम्म पनि जान सक्छ। प्रायः चाहिँ अलिकति 60-80 हजार माछा राख्ने हो भने यो 12 महिना चलिराखेको हुन्छ।
चलिरहन्छ है। नितान्त यो बग्ने पानी नै चाहिन्छ यसलाई सर?
यसलाई एकदम रनिङ वाटरै चाहिन्छ। त्यो जमेको पानीमा 10 मिनटभन्दा बढी बाँच्न सक्दैन यो माछा, सबै आफै अक्सिजन नपुगेर मृत्यु हुन्छ।
त्यहाँ मैले सुनेको फुलचोकी ट्राउट फर्ममा पनि मैले गएर इन्टरभ्यू लिने मौका पाएँ। त्यहाँ चाहिँ हाम्रो दिजूले के भन्नु भन्दाखेरि त्यहाँ बाढी आएछ, पाइप सब बगाएछ होइन सर, 17 घन्टासम्म पनि त्यो माछा फेरि बाँचेको थियो भन्ने कुरा आउनु। अब त्यो फेरि हजुरको कुरा सुन्दा त त्यो त फेक खायो नि त,
अब त्यो 17 घन्टा बाँच्ने भने चाहिँ त्यो आश्चर्यको कुरा पनि भयो। अब त्यहाँ कतैबाट अक्सिजन प्रभावित भयो होला, कतैबाट सानो पानी आयो होला, के भयो होला, नत्र भने त त्यो त मलाई लाग्दैन, त्यो त आश्चर्यको कुरा भयो।
मलाई अचम्म लाग्यो। त्यही त हजुरको दसौँ मिनटमा
10 मिनटमा जान्छ यो, 10 मिनटमा पानी त्यो पोखरीमा पन्डमा माथिबाट झरिराखेन, इनलेटबाट आइराख्ने र आउटलेटबाट गइराख्ने भएन भने यो म्याक्सिमम् आधी घन्टामा सबै माछा जान्छ यहाँ चाहिँ।
जान्छ है। यसको सरदर आयु कति हुन्छ सर यो माछाको?
अब यो हामीले त्यति एक्सपिरियन्स त गरेका छैनौँ। यो माछा चाहिँ 1-1.5 किलोसम्म चाहिँ भयो 3 वर्ष 3.5 वर्षमा। अब त्यो धेरै लामो समय राखेको छैन। ट्राउट माछा मानिसहरूले अलिक ठुलो पनि रुचि हुँदैन, अनि त्यो ट्राउट माछा पाल्ने भनेपछि त्यो सीमित ठाउँ हुन्छ, अनि त्यसलाई ठाउँ त्यही अनुसार दिनुपर्ने हुन्छ, त्यो स्टक गर्ने समस्या हुन्छ।
हजुर,
त्यो कारणले हामीले त्यस्तो लामो अनुभव त गरेका छैनौँ। त्यो 3 वर्षसम्म राख्न सक्छौँ, 3 वर्षभन्दा उता राखेका छैनौँ। 3 वर्षमा चाहिँ 1.5 किलोसम्म हुँदो रहेछ।
1.5 किलोसम्म हुँदो रहेछ है। हजुरको जस्तो यहाँ पनि समस्याहरू आयो होइन त यो फार्म गर्ने सिलसिलामा
विविध समस्याहरू आउँछन्, बेला मौकामा कुलाहरू फुट्ने, बाढी पहिरो आउने। अब अस्ति मात्रै यही वर्षको आश्विन 12 गते मैले यो ठाउँमा जहाँ अहिले मैले गरिराखेको छु, यहाँ पानीको अभावले ड्राई सिजनमा यसलाई सबैभन्दा यहाँ चिसो ठाउँ भएको कारणले यसको उत्पादन चाहिँ नि अलिक ढिला हुने, जेठ असारसम्म पनि कुर्नुपर्ने। यो चैत महिनादेखि चाहिँ यहाँ पानीको सर्टेज हुन्छ, अनि त्यही कारणले यही खोला चाहिँ अलिकति 4 किलोमिटर तल 5 किलोमिटर तल चाहिँ अरू खोल्साहरू मिलेर गएर अलिक भोलम पानी हुने भएको भएर अब यो बिजनेसै गर्ने भइसकेपछि, कामै गर्ने भइसकेपछि अलिकति राम्रै हिसाबले गरौँ, 10-8 टन निकालौँ, 12-15 हजार 20 हजार किलो निकालौँ भन्ने हिसाबले तल सुरु गरेको थिएँ। 3 वर्ष मात्रै भएको थियो। 1 वर्ष भुरा मरेर त्यहाँ हाल्नै पाइनँ, जम्मा 2 वर्ष पालेँ। अब यसपालिको आश्विन 12 गतेको यो बाढीले बर्सातले लगभग 12,000 किलो माछा पनि गयो। त्यसको संरचनाहरू पनि 15-20 लाख रुपियाँ खर्च गरेर बारबेर गरेका थिएँ, अलि राम्रै बनाएको थिएँ, त्यो पनि गयो, सबै लग्यो।
सबै ल। यो ट्राउट माछालाई रोग लाग्ने सम्भावना कतिको हुन्छ सर?
यसलाई रोग पनि लाग्छ। यसलाई चाहिँ खास हेरचाहमा पुगेन, पानीको टेम्परेचर मिलेन, फिडिङमा अलिकति तलमाथि पऱ्यो भने, फोहोर पानी भयो भने रोग लाग्न सक्छ। यसलाई चाहिँ सबै कुरा पानी राम्रो छ, दाना राम्रो छ भने खासै रोग लाग्दैन।
यिनीहरूको आहार जस्तो पानीबाट मात्र पाउने खालको हुन्छ कि दानाहरू पनि हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ?
यसको लागि दानै प्रोभाइड गर्नुपर्छ। यसलाई चाहिँ नि न्युट्रिसन बढी चाहिन्छ भन्छन्, मैले त्यो विषयको विज्ञ त म होइन, तर अनुभवले अब यसको लागि चाहिँ नि हामीले सोयाबिनको पिना हाल्छौँ, अनि सिद्रा हाल्छौँ, अनि गहुँ हाल्छौँ, गहुँको पिठो हाल्छौँ।
हजुर,
त्यसलाई डस्ट बनाएर अलिअलि थोरै थोरै 100 किलोमा 5% 9%सम्म पिना, तोरीको पिना, अनि 5% ढुटो, अरू मिनरल्सहरू मिलाएर यसरी बढी चाहिँ सोयाबिन र सिद्रा हालेर बनाउँछौँ दाना।
यिनीहरूलाई डाइजेस्ट गर्न सक्ने अवस्थाको आहार हुनुपर्ने हुन्छ होला नि त फेरि, होइन?
हुन्छ, डाइजेस्ट गर्न सक्ने प्रकारको हुनुपर्छ। यसको लागि त्यो अहिले नेपालमा चलन चल्तीमा त्यही खुवाइराखेको छ, त्यस्तै किसिमले हामी चलाइराखेका छौँ।
नेपालको अवस्थामा कुरा गर्नुपर्दा कलकल बग्ने पानी चाहिँ खालि जस्तो यहीँ अनि मानव दोभानमा यस्तै एक दुईवटा ठाउँमा त, नेपालमा त अरू पनि ठाउँहरू होला नि, होइन त?
अरू ठाउँ त छ, तर अब यो अलि कस्टली छ, यसको दाना कस्टली, भुराहरू जोगाउनलाई चाहिँ नि समस्या भनेको बेलामा यो आजभन्दा 15 वर्ष अगाडि 10 वर्ष अगाडि भनेको जति भुरा पनि पाइन्थेन। त्यो बेला नेपाल सरकारले मात्रै रिसर्च सेन्टरले गरेको थियो। त्रिशुली, धुन्चे र गोदावरी भुराको डिमान्ड तत्कालीन पिरियडमा 15-16 वर्ष अगाडि 7 लाख जति डिमान्ड हुन्थ्यो। सरकारी फर्मबाट मेरो जानकारीमा म गलत नभएदेखि 1.5 लाख 2 लाखभन्दा बढी उत्पादन हुन्थेन। अनि त्यही भुरालाई चाहिँ सबैले बाँडेर किसानहरूलाई, जसको पहुँच छ अलिकति 2000 बढी लिन्थ्यो होला, जसको नजिक छ 5000 बढी लिन्थ्यो होला, यो तिन ठाउँबाट त्यसरी वितरण हुन्थ्यो 1-1.5 लाख 2 लाख भुरा। अनि डिमान्ड चाहिँ पछि बढ्दै गएपछि अनि निजी क्षेत्रमा पनि अलिकति प्रमोट गर्ने भनेर नेपाल सरकारकै त्यो रिसर्च सेन्टरले चाहिँ प्रोभाइड गरेर अनि बिस्तारै बिस्तारै चाहिँ नि निजी क्षेत्रले नै, यो व्यक्तिहरूले नै, जो फार्मवालाहरूले नै भुरा उत्पादन गर्न थालेपछि अहिले 4-5 वर्ष 6 वर्ष जति भयो, अहिले चाहिँ नि सफिसियन्ट रूपमा पाइन सकिन्छ।
अहिले चाहिँ म यहाँ खोस्ने खोलामा आइपुगेको छु। खोस्ने खोलामा हाम्रो यहाँ कपिल थापा सरले मजाले यहाँ ट्राउट माछा पालेर बस्नुभएको रहेछ।
आज 200 ग्राम जति भयो।
त्यसको भ्रमण गर्दैछौँ आज, हेर्दै गर्नु होला हामीलाई त।
ल ल,
ए यिनीहरू माउ माछा?
अब यो छान्दै अर्को साल माघ महिनामा के अरे कार्तिक महिनामा निचर्नको लागि यसलाई छुट्टै दाना, स्पेसल दाना।
ए
अनि अलिक ठुलो भयो भने माछाको अन्डा म्याच्युरिटी भएर आउँछ, म्याच्योर्ड हुन्छ अलि ठुलो माछा। अब हाम्रो मानवहरूको पनि अलि राम्रो हेल्दी मान्छे भयो भने जसरी बच्चाहरू राम्रो हुन्छ नि, जसरी गर्भवती आमाहरूले पौष्टिक आहार खायो भने बच्चा राम्रो हुन्छ, हेल्दी हुन्छ।
हजुर हजुर,
यसको पनि यस्तै अलिक हेल्दी खालको बनाएर राख्न छुट्टै अर्को वर्षको लागि तयार।
यो अब अर्को वर्षको लागि तयारी। ए निचोर्ने भन्नुभएको कस्तो, हामीले हातले निचोरी निकाल्ने हो?
यो हामी हातैले हो
ए हो र? ए
हातैले केही लस हुँदैन, नोक्सान हुँदैन,
त्यो हातले निचोर्दा त हामी निकाल्नुपर्छ होला।
निकाल्नुपर्छ। त्यसलाई चाहिँ पहिला पहिला हामी हापा लाउँछौँ, अनि यस्तो निचरेर हेर्छौँ, अनि त्यो अन्डा दिनेले फुर्र आउँछ अन्डा, अनि यो रेडी छ भन्छौँ, पानी भएको ठाउँमा राख्छौँ।
अनि त्यो बेला हजुर।
अनि हामी तयार भएपछि अनि बाटा जाली थापेर तयार हुन्छौँ। अनि हप्तै पछि निचर्छौँ। हप्तै पछि निचर्दा अब माछाको सङ्ख्या हेरेर 20-40देखि लिएर 150वटासम्म आउँछ।
ए
अनि विकली विकली हामी अन्डा भुरा खनाउने नि विकली हुन्छ, अनि अन्डा केलाउने नि विकली हुन्छ। यस्तो अब यसलाई चाहिँ हामी 1200-1500 माछा राख्छौँ।
ए
अब भर्खर हामीले 400 पिस जति छान्यौँ होला हाम्रो अनुमान। यो चाहिँ 300, 350, 400 ग्रामका, कोही 500 ग्रामका यस्ता छन्।
त्यो आफू हामीलाई थाहा हुन्छ यो त्यो अब यो चाहिँ माउ
माउलाई यो साइज भनेर अब यहाँ भए मध्येका ठुला छानेर राख्ने।
छान्ने छान्ने।
अब हामीले लगभग 2000 किलो यहाँबाट बिक्री गरिसक्यौँ। यो चाहिँ साना, अब यसमा पनि छान्छौँ, भोलि छान्छौँ।
ए सानो
यो बाक्लो छ अहिले, यो पानी नपुगेर लाइन बसेको अहिले।
हजुर, छान्ने चाहिँ छान्दै हातले निकाल्दै राख्ने।
अब यो हापाले उ गर्ने, अनि ड्रममा हाल्छौँ पानी भएको ठाउँमा, अनि जालीले बाटा हुन्छ, जाली बाटा,
हजुर।
अनि ठुल्ठुलो एकातिर, सानसानो एकातिर, अनि त्यो पनि एक महिना 1.5 महिनामा बढ्दै जान्छ। यो पानीको कारणले लाम लागेको
ए
पानी कम भएर अनि बाक्लो पनि भयो। अब यो भोलि निकाल्छौँ। यो सबै पोखरीमा थियो। अब यो घटाउँदै घटाउँदै
यस्तो खनेको अनि यो खाली भयो। अब यसमा भुँडी भर्छौँ हामी।
ट्राउट माछा र अरू माछामा चाहिँ के छ सर फरक? किन ट्राउट माछा नै खाने,
अब विषयवस्तु, अब माछा भने चाहिँ यो लाभप्रद शरीरको लागि, मानव शरीरको लागि जुनसुकै माछा होस्, सी फुड भन्छन्, यो लाभप्रद हुन्छ।
चाहे जुनसुकै माछा होस्?
यो मांसाहारी मानिसहरूलाई मासु खानुभन्दा यो माछा असाध्यै राम्रो। अब यसमा अरू माछा र यसमा के फरक छ भने बच्चादेखि बुढासम्मलाई अथवा सबै प्रकारका मान्छेलाई काँडाबाट झन्झट मुक्ति एक, यसको काँडा हुँदैन, एउटा बोन हुन्छ, ब्याक बोन जस्तो हुन्छ, त्यो पाकिसकेपछि स्वाट्टै आफै आउँछ। अरू साइडमा कुनै पनि मासुमा चाहिँ काँडा मिसिएर आउँदैन, खानालाई सजिलो। यो नरम हुन्छ। यो अर्को माछा 1 किलो खानेले यो 2 किलो पनि खान सक्छ, सफ्ट हुन्छ, नरम हुन्छ। अरू माछामा भन्दा यसमा ओमेगा 3 प्रचुर मात्रामा पाइन्छ।
ओमेगा 3 त पाइन्छ, जस्तो यसले शरीरमा चाहिँ अलिकति बिछट्टै खालको त्यस्तो कुनै के फाइदा गर्ने छ त त्यस्तो
अब विक्षिप्तै फाइदा गर्ने चाहिँ मुटुको लागि धेरै राम्रो हुन्छ भन्छन्। म जो साथीभाइहरूले खानुहुन्छ, म अहिले सुने उहाँहरूलाई माछा दिँदा, माछा खाँदाखेरि मेरो यस्तो प्रब्लम थियो, यस्तो भयो भने ब्याकबोन दुख्ने, यो पछाडिको हड्डी दुख्ने, एक दुईचोटि माछा खाएपछि यो माछा खाएर त मेरो ठिक भयो भन्ने पनि त्यस्तो पनि रिजल्ट सुनेको छु। यो चाहिँ अनौपचारिक कुरा, मेरो अनुभव मात्रै बताएको। अब साइन्टिफिकली के हुन्छ म त्यो जानकारी छैन मलाई, तर अब यसमा ओमेगा 3 छ भन्ने छ, यसमा बोसो रहितको भयो, यो व्हाइट मिट भन्छ यो माछाको जातित्वलाई, जातलाई, त्यसकारण यो होल बडी स्ट्रक्चरलाई लाभप्रद र यसमा प्रचुर मात्रामा ओमेगा 3 छ।
है? हजुरले यो ट्राउट माछाकै बारेमा अध्ययनै चाहिँ गर्नु भएको छैन सर?
छैन, म त्यस्तो अध्ययनशील मान्छे पनि होइन, म अब एउटा किसान परेँ, म त्यति धेरै शिक्षा भएको मान्छे, एउटा विषयमा विज्ञ भएको मान्छे पनि होइन, म त किसान हो।
हजुर,
अब यो साथीभाइ अब रिसर्चरले भनेका कुराहरू यसो टाकटुक्क सुने बुझे मात्रै, खासै मलाई त्यस्तो जानकारी छैन।
न त मलाई एउटा के सोध्न मन लागेको थियो भन्दाखेरि यो ट्राउट माछाको खास इतिहास के हो, यो कहाँबाट आयो, कुन देशबाट चाहिँ यो सुरुमा आयो भन्ने? पक्कै पनि नेपालको त यो पक्कै होइन होला।
यो रेनबो ट्राउट भन्ने चाहिँ जापानबाट चाहिँ नि सुरु भएको। यो चाहिँ नि मेरो जानकारीमा आएअनुसार राजा महेन्द्र सरकारले चाहिँ नि रस्साबाट महेन्द्र सरकारको पिरियडमा यो 22, 24, 25, 26 सालमा एकचोटि रिसर्चको लागि चाहिँ नि भुराहरू केही लिएर आइएको थियो रे। त्यो भुराहरू यहाँ जोगाउन नसकेपछि त्यो त्यतिकै कोल्याप्स भयो। त्यसपछि वीरेन्द्र सरकारले पनि एक दुई ठाउँबाट लिएर आएर रिसर्च गरेको, त्यो पनि बिग्रिएर गयो। त्यसपछि 1989 को 82, 89तिर एकजना मेरो जानकारीमा भएअनुसार यो नार्कमा भर्खर PhD गर्दै गरेको एकजना डाइरेक्टरसम्म हुनुभयो, डाक्टर गुरुङ, टेकबहादुर गुरुङ MD पनि हुनुभयो यो रिसर्च सेन्टरमा। उहाँ चाहिँ त्यो अध्ययनको लागि जाने सिलसिलामा जापानिजहरूले सुने मात्रै है, उहाँकै मुखबाट त होइन, साथीभाइको मुखबाट, उहाँले चाहिँ अब नेपालीहरू गएपछि त तत्कालीन पिरियडमै चाहिँ नि नेपालमा त घडी, क्यामेरा, राम्रो ज्याकेट, राम्रो जुत्ता, ट्रान्जिस्टर यस्तै ल्याउने चलन थियो।
हजुर हजुर, चलन।
जापान गएपछि उहाँलाई चाहिँ जापानिजले तिमी के लान्छौ भन्दाखेरि म चाहिँ नि के चाहिन्छ तिमीलाई भन्दा मलाई चाहिँ माछाको भुरा अलिकति चाहिन्छ भनेर डिमान्ड गरेको डाक्टर टेकबहादुर गुरुङले, म त्यस्तो बुझेको छु। र उहाँले अनि त्यो जापानिजले जसले सोध्यो त्यसले पनि डाइरेक्ट दिन नमिल्ने भएको भएर नेपाल सरकारमा आएर उताको सरकारमा ट्रान्जेक्सन गरेर 50,000 1 लाख अन्डा, त्यो आइएक भन्छ यिनीहरूको, जो आइएक भनेको चाहिँ त्यो भुरा हुन लायक अन्डा आइएक, त्यो अन्डा लिएर आएर यहाँ त्रिशुली धुन्चेतिर कता पठाएर पछि गोदावरीमा लिएर आएर सुरुवातमा त्यसरी 10-8 हजार भुरा भएर त्यसरी ल्याएको इतिहास छ।
जे होस् हजुरले एउटा यो भयो नि कथन सुन्नुभएको रहेछ जे ट्राउट माछाको बारेमा।
हजुर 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 हजुर।
हजुरको फार्ममा अहिले ठ्याक्कै भन्नुपर्दा यो अहिलेको अवस्थामा चाहिँ कतिवटा छन्, कति हजार छन् ट्राउट माछा?
अब मैले तल र माथि दुई ठाउँमा थियो, तल र माथि गरेर मैले 70-80 हजार जति राखेको थिएँ, 50,000 जति बगायो। पछि अब राख्दाखेरि त्यति राखे पनि यसलाई चराले, यसलाई मुसाले, यसलाई सर्पाले विविध ठाउँबाट आक्रमण हुने, त्यो कतै होल भयो भने त्यहीँबाट भागेर जाने मसिनो भुरा। अब त्यस्तो भएको कारणले यहाँ चाहिँ 25-30 हजार मात्रै बाँकी भएछ। अहिले चाहिँ यो 25,000 माछा, लगभग 25-26 हजार माछा हुर्केर बिक्री सुरु भएको छ अस्ति माघ महिनाबाट।
हजुर, यो माछा ठ्याक्कै हुर्किनलाई चाहिँ कति समय लाग्ने रहेछ सर? अघि
यो हुर्किनलाई एकदमै सबै कुराको पोषण तत्त्व यसको फिडिङमा पुग्यो, पानी पुग्यो, रेखदेख राम्रो भयो भने 12 महिनादेखि तातो पानीमा अलिक छिटै 12 महिनामा धेरै साइज राम्रो आउँछ। चिसो ठाउँमा चाहिँ 12-14 महिनाबाट ग्रेडिङ गर्दै हामी जो 200 ग्राम भनेको थिएँ मैले, त्यो 200 ग्राम चाहिँ 12-13 महिनापछि आउँदै जान्छ।
टाइम लाग्ने है सर?
टाइम लाग्छ।
फाइदा लिनलाई अलिकति समय नै लाग्ने रहेछ।
यसको भुरा हुर्काउनै लङ टाइम लाग्छ, राम्रो गाह्रो हुन्छ, अप्ठ्यारो छ।
दाना चाहिँ कुन कुन टाइममा कसरी दिनुहुन्छ?
अब यो दाना पनि यो भुराको साइजको प्रकृति हेरेर दिन्छौँ हामी। सुरुमा स्टार्टिङ जब हामी त्यो अन्डा ह्याचिङ भइसकेपछि त्यो जुन चल्लामा भुरामा रूपान्तरण भएपछि हामी त्यसलाई 6 टाइम दिन्छौँ।
ए
6 टाइम दिन्छौँ, घन्टा घन्टामा 12 घन्टामा 6 टाइम दिन्छौँ, 2-2 घन्टाको ग्यापमा। बिहान 8 बजे, 10 बजे, 12 बजे, 2 बजे, 4 बजे, 5 चोटि दिन्छौँ।
यो एक नम्बर जिरो लेभलको दाना यो?
जिरो लेभलको,
ए
यो जिरो लेभलको थोरै खान्छ, अहिले ज्यादै कम खान्छ।
यसमा चाहिँ के मिसाएको हुन्छ अरे यो?
यो पुरै सिद्राको पाउडर, सिद्राको पाउडर हामी जालीमा राखेर घोटेर यसलाई दाना दाना बनाउँछौँ।
ए
कारण किनभने डस्ट पुरै पिठो भयो भने तिनीहरूको गिल्समा गएर बिरामी हुन्छ भनेर यसलाई सानो त्यो मसिनो जाली हुन्छ, त्यो जालीमा घोटेर हामी त्यसरी बनाउँछौँ।
ए नयाँ युवाहरू, नयाँ हामी जस्तै अब व्यवसायहरूले गर्न चाहनुभयो भने के के कुरामा चाहिँ हामीले विशेष ध्यान दिएर चाहिँ गर्न सकिन्छ भनेर सल्लाह एउटा हिसाबले चाहिँ।
अब यो सल्लाह मेरो चाहिँ के छ भने, पहिला कसैलाई इच्छुक हुनुहुन्छ भने मार्केट हेरेर आफ्नो लोकालिटीमा कतिको त्यो खपत हुन्छ एउटा त्यो अध्ययन गर्नु पर्यो। आफ्नो क्षेत्रमा त्यो 12 महिना पानी त्यो आफूले प्रयोग गर्न पाउने अवस्था छ कि छैन, 2-4 महिना 2-4 हप्तामा फोहोर पानी आउँछ कि, बजार कति नजिक छ त्यो जिल्ला हेरेर सदरमुकाम हेरेर। अब यो अलिकति कस्टली हुने भएको भएर सबै मानिसहरूमा यो पहुँच छैन, उपभोग गर्न सक्दैनन्। अब यो चाहिँ उपभोक्ताले उपभोग गर्न सक्ने ठाउँ छ भने पाल्दाखेरि अहिलेसम्म चाहिँ नि नेपालमा राम्रै किसिमको खपत भइराखेको छ माछा। अब यसको लागि चाहिँ प्रचुर मात्रामा पानी र फोहोर नहुने पानीको आवश्यकता पर्छ सबभन्दा पहिला।
र पालेर हुर्काइसकेपछि पनि जुनसुकै व्यवसाय पनि होस् न, मार्केटको अवस्था चाहिँ राम्रै हुनु पऱ्यो होइन?
त्यो मार्केट त मेन त मार्केटले नै मार्केट हो।
मार्केटै हो,
अब कुनै कुनै बेला यहाँ डम्प भएर बस्या हुन्छ। अब अहिले नेपालीहरूको स्वभावै त्यस्तै छ, धेरैतिर काम देखिया छैन, धेरैतिर हाम्रो रिसर्च छैन, सरकारले पनि त्यो गरिदिन सकेका छैन। अनि एउटा काममा भयो भने किसानहरूले कुनै बेला गोलबेडा 50, 60, 100 रुपियाँ पुग्यो भने सबैले गोलबेडा गोलबेडा लगाउने भन्ने हुन्छ, कहिले काउली काउली या कुनै पनि वस्तु मानिसहरू त्यसरी चाहिँ नि हाम फालेर जाने हुन्छ। अनि बजारको अभाव र अनि विदेशी बजारले बजार लिदिएपछि अनि त्यो मान्छे चाहिँ 1 वर्ष 1.5 वर्षमा कायल भएर भाग्नुपर्ने अवस्था आउन सक्छ। अहिले ट्राउट माछामा पनि त्यस्तै त्यस्तै देखिन्छ, कतै पानी भेट्यो भने कोही युवाहरूले साथीभाइहरूले ट्याक्क चाहिँ नि यसो पानी रहेछ भन्यो, टाकटुक पारे उ गर्यो। अब त्यसका कुराहरू सबै नबुझिकन गर्दाखेरि धेरै साथीभाइहरू आर्थिक रूपले फसेर बिग्रिनु भएको पनि छ, देखिएको छ। त त्यसलाई त्यो काम गर्दाखेरि बुझेर जानेर अनुसन्धान गरेर विज्ञ मान्छेहरूसँग सल्लाह गरेर बजारको व्यवस्थापनलाई ध्यान दिएर गर्न सक्यो भने चाहिँ राम्रै हुन्छ।
त्यसको गहिराइमै अध्ययन गर्नु पऱ्यो कि होइन?
गहिराइमै कुनै पनि बिजनेसको गहिराइमै अध्ययन गर्नु पर्यो र कन्टिन्युटी 10 वर्ष म यसलाई डिभोटेड गर्छु भन्ने नै हुनु पर्यो।
हुनु पऱ्यो।
अब हाम्रो मानसिकता चाहिँ आज गरेर ट्याकट्याक हिसाब गर्यो। अब मेरो पनि अचम्म एउटा सानो कथा सुनाउँछु। 3 लाख के अरे 30,000 भुरा लिएर आएको, 30,000 भुरा किनेर ल्याएको, त्यो 30,000 बाँच्छ होला भन्ठानेको, त्यसलाई बेच्ने बेलासम्म 3 लाख रुपियाँको दाना खुवाएँ, त्यो हेर्ने मानिसलाई 3 लाख रुपियाँ त्यो स्यालेरी र रासन खुवाएँ, अनि 3 लाख रुपियाँको भुरा किनेर लिएर आएँ, जम्मा 30,000को माछा बेचेँ।
ल,
भुरा मर्दै गयो, भुरा हराउँदै गयो, अब त्यो खर्च चाहिँ रोकेर गएन। अब 9 लाख रुपियाँ खर्च गरेर त्यो भौतिक निर्माण बाहेकका त्यो 9 लाख रुपियाँ खर्च गरेर 30,000को माछा बेचेँ एक साल। म पनि 10, 12, 6 साल 7 सालसम्म त भाग्नलाई नै खुट्टा उचालिसकेको। अब यो केही न केही काम गर्नुपर्छ, यो माछा नाचेको देखेर, थोरै माछा नाचेर देख्दाखेरि पनि अलिकति रहर लागेर नछोडेर मात्रै, नत्र भागिसकेको मान्छे म पनि। तर काम गऱ्यो भने, बजार भेट्टायो भने एउटा व्यवसाय चाहिँ हुन सक्दो रहेछ।
अहिले हजुरको अवस्था चाहिँ कस्तो, ठिक छ त हजुरको?
अहिले एकदम ठिक छ। अब मेरो एकदम इस्टाब्लिस भइसकेको थियो। त्यो अर्को मैले अघि नै भनेको थिएँ, मेरो फर्म नबगाएको भए म वार्षिक 17-18 हजार किलो बेच्न सक्थेँ।
हजुर,
वार्षिक 17-18 हजार किलो भन्नाले लगभग 1.5-2 करोडको हाराहारी हुन सक्थ्यो। मलाई 20-25% मात्रै मुनाफा भयो भने पनि मैले वर्षको 10-8 लाख 15-20 लाख रुपियाँ त आरामले कमाउन सक्थेँ। एउटा नेपालीले त्यति कमायो भनेदेखि काफी भयो।
आफ्नै देशभित्र आफ्नै परिवारसँग।
आफ्नै देशभित्र आफ्नो परिवारसँग बसेर त्यति गर्न सक्यो भने त राम्रै भयो।
हुन्छ कपिल सर, हजुरले यो महत्त्वपूर्ण समय हामीलाई राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि यहाँसम्म त्यति लामो सातदोबारदेखि बाटो खोज्दै खोज्दै दूर दराजमा भेट्न आउनुभयो, मेरा कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
आधुनिक नेपाल युट्युब च्यानल।